दर्शकवृन्द नमस्कार। एभेन्युज खबरको विशेष कार्यक्रम कुन कलेज पढ्नेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यही समय प्रसारण हुने गर्छ। कार्यक्रममा हामी विद्यालय तहदेखि विश्वविद्यालय तहसम्मका सन्दर्भमा चर्चा गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी पब्लिक क्याम्पस प्राध्यापक सङ्घ नेपालका अध्यक्ष नरेन्द्र कोइरालासँग कुराकानी गर्दैछौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सबैभन्दा सुरुमा तपाईँ चाहिँ पब्लिक क्याम्पस प्राध्यापक सङ्घ नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। देशभर पब्लिक क्याम्पसहरू 600 भन्दा बढी छन्। त्यहाँ प्राध्यापन गराउने हजारौँको सङ्ख्यामा प्राध्यापकहरू हुने भइहाले। तपाईँहरूको प्राध्यापकहरूको टोटल सङ्ख्या कति हो आजका दिनमा नेपालमा?
पब्लिक क्याम्पसहरूको अवस्था अलिकति अन्यभन्दा भिन्न हो। त्यो के छ भन्नुहुन्छ भने विगतदेखि यो खुल्दै आउँदाखेरि अनेक आधारहरूमा यी क्याम्पसहरू निर्माण भए र त्यहाँ कार्यरत शिक्षकहरू कर्मचारीहरूको अवस्था पनि त्यही त्यही आधारमा निर्माण हुँदै गयो। कतिपय सरकारी निजामतीतर्फका मान्छेहरू छन्, धेरै चाहिँ विद्यालय तहका शिक्षकहरू हुनुहुन्छ। त्यसभन्दा बाहेक पब्लिक क्याम्पसमै मात्रै पूर्णकालीन काम गर्ने शिक्षकहरूको सङ्ख्या करिब 6000 छ।
6000। यी 6000 प्राध्यापकहरूको आजको अवस्था कस्तो छ?
आजको अवस्था अत्यन्तै अप्ठ्यारो छ। अत्यन्त अप्ठ्यारो किन छ भन्नुहुन्छ भने अहिलेसम्म यहाँ पब्लिक क्याम्पसमा कार्यरत पूर्णकालीन शिक्षकहरूको स्तर निर्धारण हुन सकेको छैन।
तपाईँ
हामीले यो विषयमा 2054 सालदेखि अहिलेसम्मको कुनै पनि शिक्षा मन्त्री पढाउन बाँकी छैन। म आफै लिडरसिपमा छु, त्यो बेला महासचिव थिएँ सङ्गठनमा, त्योदेखि अहिलेसम्म निरन्तर म कार्यरत छु र अहिलेसम्मको सबै शिक्षा मन्त्रीलाई यो विषय भनिएको छ। कुनै भिसी बाँकी छैन, विश्वविद्यालय अनुदान आयोगको कुनै अध्यक्ष बाँकी छैन, राजनीतिक दलका सबै अध्यक्षहरूलाई पढाइसकेका छन् यही विषय। तैपनि यो क्षेत्रमा अहिलेसम्म सुधार हुन सकेका छैन। अहिले चाहिँ अलि चर्को गरी पढाएछौँ जस्तो लागेको छ। अहिलेको शिक्षा मन्त्री पनि कुनै समयमा पब्लिक क्याम्पसमा पढाउनुहुन्थ्यो, 6-7 वर्ष उहाँले पढाउनु। उहाँलाई मैले अहिलेको भेटघाटमा आफैले भने, तपाईँले 6-7 वर्ष पढाउँदा कुन चाहिँ पदमा बसेर पढाउनु भयो, तपाईँको त्यो बेलाको पद के हो भन्दाखेरि अहो यो त नगरी नहुने रहेछ, अब स्तर निर्धारण नगरी भएन, तपाईँहरू पनि अगाडि बढ्नुहोस् म पनि बढ्छु भन्नुभएको छ। त्यस पछाडि पनि अनेक फोरमहरूमा उहाँले चाहिँ यो कुरालाई उठाइरहनु भएको छ। हामी पनि विश्वविद्यालय अनुदान आयोग र त्रिभुवन विश्वविद्यालय सङ्घको सहकार्यमा अब स्तर निर्धारणको बाटोमा निकै अगाडि बढेका छौँ। एउटा सम्भावित कार्यविधि पनि बनाइसकेका छौँ। अब त्यो विश्वविद्यालयले अध्ययन गर्दैछ, विश्वविद्यालय अनुदान आयोगले पनि अध्ययन गर्दैछ। सम्भवतः अब स्तर निर्धारण चाहिँ यो वर्षमा हुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
होइन, 2048 सालदेखि तपाईँहरूले भनिराख्नु भएको छ यत्रो प्राध्यापकहरूको स्तर निर्धारण भएको छैन, उहाँहरूको चाहिँ आत्मसम्मानको एउटा पनि विषय आज प्राध्यापकहरूको छैन भन्ने गुनासो तमाम रूपमा उठिराखेको छ। तपाईँ लामो समयदेखि अध्यक्षको रूपमा हुनुहुन्छ, अब यसपालि चाहिँ हुन्छ होला भनेर तपाईँले उयो आशंका मात्रै गर्नुभयो होला भन्ने एउटा हाइपोथेटिकल कुरा गर्नुभयो, तर तपाईँ यो पदमा बसिराख्दाखेरि तपाईँले यो जिम्मेवारी पुरा गरेको त देखिँदैन नि।
होइन, म अध्यक्ष भएको भनेको 1.5 वर्ष हुँदैछ। त्योभन्दा अगाडि म अरू नै पदमा थिएँ, जे सङ्गठनको लिडरसिपमा म थिएँ, त्यसको जिम्मेवारी मैले लिनुपर्छ।
हुनुहुन्थ्यो।
तर प्राध्यापक सङ्घ आफैमा एउटा दबाब समूह हो, आफै कार्यकारी त होइन नि। यसको गाम्भीर्यतालाई होइन, दबाब चाहिँ यस्तो हो, हामीसँग तिनवटै मुख्य राजनीतिक दलहरूले यो त्यो विषयलाई बुझाइरहँदा यो चाहिँ सामुदायिक क्याम्पसको कुरा चाहिँ अत्यन्त उपयोगी रहेछ र नेपालका लागि चाहिँ यो यही मोडलको शिक्षा आवश्यक छ भनेर तिनटैले लेखेर दिएको, आफ्नो पार्टीको लेटर हेडमा लेखेर दिएको चिठी पनि छ।
दबाब नपुग्दा पनि कहिलेकाहीँ त फेरि काम दिँदैन नि।
हामी विश्वविद्यालयकै यात्रामा अगाडि बढेको, चितवनको दियालो बङ्गलालाई यसको केन्द्रीय कार्यालय बनाउने विश्वविद्यालयको भनेर त्यो पनि एकचोटि निर्णय पनि भयो। हामीले त्यहाँ बोर्ड पनि राख्यौँ। अहिले पनि त्यो हाम्रो फ्लेक्सको टुक्रा त्यहाँ छ, जङ्गलमा म हिँड्दा अहिले पनि देख्छु त्यो छिर्ने ठाउँमा, त्यो अहिले पनि छ। त्यहाँ सर्वदलीय सहमति पनि भयो। त्यहीँ गर्ने भन्ने कुरामा हामीले तमाम सांसदहरूलाई राखेर अन्तर्क्रिया पनि गऱ्यौँ, करिब 3 दर्जन सांसदहरूलाई शिक्षा मन्त्री समेतको उपस्थितिमा। तिनटै राजनीतिक दलहरूले यो विषय चाहिँ एकदम राम्रो छ भनेर पनि भने। हामीले मोडालिटी पनि प्रस्तुत गऱ्यौँ। म्याक्सिमम राज्यको लगानी चाहिँ 49% र समुदायको लगानी चाहिँ 51% हुनुपर्छ। राज्य 50%मा पनि आउनु हुँदैन। समुदायको शिक्षाप्रतिको जुन लगाव छ, चासो छ, योगदान छ, त्यसलाई कदर गर्नका लागि समुदायलाई 51% लगानी गराउने र राज्यले 49%को लगानीको पार्टनरसिप गरेर जाने भन्ने विषयमा एक किसिमको सहमति पनि भयो। नेपाल सरकार र हामी बसेर त्यो विश्वविद्यालयको मस्यौदा विधेयक समेत ड्राफ्ट गरेको त्यो छ, अहिले पनि शिक्षा मन्त्रालयमा त्यो छ। अब जहाँसम्म अघि तपाईँले उठाउनु भएको कुरा छ, लामो समयदेखि 48बाट त पब्लिक क्याम्पस सङ्घ हो, हामीले 54 सालदेखि यो संस्था निर्माण गरेका हौँ।
हो।
54 सालदेखि अहिलेसम्म हामीले शिक्षा मन्त्रालयमा बुझाएको डकुमेन्ट अन्यत्र कतै बेचिएको छैन, कागज तौलेर भने सायद ठुलै दराज भरिएको छ। हामी निरन्तर कोसिसमा प्रयत्नमा छौँ, तर त्यो पुरा हुन सकेका छैन।
तपाईँहरूप्रति राज्य किन यति उदासीन?
यसो भयो, पछिल्लो राजनीतिलाई हामीले अलि गहिरेर हेर्दाखेरि चाहिँ त्यहाँबाट हुन्छ के भन्ने भयो कि राजर्षि जनक कसैले बोक्यो, मध्यपश्चिम विश्वविद्यालय कसैले बोक्यो, सुदूरपश्चिम विश्वविद्यालय कसैले बोक्यो, कसैको चुनावी एजेन्डा भयो कि। हाम्रो चाहिँ कसैको चुनावी एजेन्डा भएन, किनभने यो देशभरि छ, देशभरि सरिएर रहेको छ।
हो हो।
अनि अर्को पनि चिज चाहिँ के हो भने सबैले मान्यो भने हुँदैन भन्ने हुने रहेछ कि यो सिक्नुपर्ने पनि भयो।
ए ए ए
मेजर राजनीतिक दल, कुनै पनि सरकार यो मोडालिटीको विरोधमा हुँदैन भन्न सक्ने स्थितिमा अहिलेसम्म छैन कि। तर जब सबैले हो भन्छ नि त्यो काम हुँदैन भन्ने बुझ्नुपर्ने रहेछ। हामी यो सिक्दैछौँ, किनभने भइरहेको छैन।
हो। अब तपाईँले 1.5 वर्ष यता अध्यक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ यस्ता सङ्घ संस्थाहरूको प्रमुखको एउटा जिम्मेवारी चाहिँ त्यो सङ्घको एउटा निश्चित कार्यक्षेत्र हुन्छ, त्यो कार्यक्षेत्रभित्र बसेर प्राध्यापकहरूको हक हितको लागि लड्ने, दबाब दिने र उहाँहरूको सुनिश्चित भविष्य निर्माणका निम्ति एकबद्ध भएर लड्ने, राज्यसँग चाहिँ सहमति गर्ने वा समग्रमा प्राध्यापकहरूको हितको लागि काम गर्ने भन्ने मेरो बुझाइ छ।
हो,
तपाईँ आफै भनिदिनुहोस् कि यत्र 6000 प्लस प्राध्यापकहरू आज उहाँहरूको तलब पनि प्रचलित स्केल अनुसार छैन। उहाँहरू प्राध्यापन गराउनुहुन्छ, उहाँहरू निस्केर जाँदै गर्दा उहाँहरूलाई कुनै किसिमको सेवा सुविधा छैन आजका दिनमा। राज्यले पब्लिक क्याम्पसहरूको अपनत्व पनि लिएको छैन आजका दिनमा। यी तमाम समस्या बोकेर प्राध्यापकहरू हिँडिराखेका छन्। तपाईँहरू चाहिँ एउटा पटक पटक दबाब राज्यलाई दिनुहुन्छ तर पुरा भइराखेको छैन। तपाईँकै कार्यकालमा यी सबै प्राध्यापकहरूको भविष्य सुनिश्चित हुन्छ भनेर हामी कसरी ग्यारेन्टी लिने?
होइन, ठ्याक्कै तपाईँले जसरी भन्नुभयो समग्र प्राध्यापकहरूको स्थिति त्यो होइन।
कसको हो अप्ठ्यारो स्थिति?
त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा भन्दा बढी तलब सुविधा खाएका प्राध्यापकहरू पब्लिक क्याम्पसमा पनि छन्। पब्लिक क्याम्पसहरू जुन 600को सङ्ख्या यहाँले भन्नुभयो लगभग त्यही हो, केही बन्द पनि हुँदैछन् अहिले।
हो हो।
अब ती 600 नै हैसियतका छन् के, जतिवटा क्याम्पस छ नि तिनको सबैको हैसियत फरक छ। पब्लिक क्याम्पसको स्वायत्तताका नाममा आर्थिक कुरालाई कसैले पनि हेरेको छैन। समस्या गम्भीर कहाँनिर हो भने क्वालिटी पब्लिक क्याम्पसमा छ भन्ने कुरा क्युए सर्टिफिकेसनको प्रमाणले पुष्टि गरिसक्यो होइन। तर त्यही क्युए नै सर्टिफिकेसन गरिरहँदा पनि मैले पटक पटक फर्मल प्रोग्रामहरूमै पनि विश्वविद्यालय अनुदान आयोगको अध्यक्षलाई पनि सोधेको छु, सार्वजनिक सोधेको छु, एन्सर अहिलेसम्म आएको छैन। क्युए सर्टिफाई गर्दा विगतमा 120वटा क्वेसन थिए, अहिले त्यसलाई मर्ज गरेर के गरेर 80वटा क्वेसन बनाइएको छ।
त्यहाँ क्याम्पसमा बस छ कि छैन, होस्टल छ कि छैन, खानेपानी छ कि छैन, तमाम यस्ता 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 विषयहरू त्यो क्वेसनहरूमा पर्छन्। तर प्राध्यापक कर्मचारीलाई राज्यले तोकेको पारिश्रमिक दिएको छ कि छैन भन्ने कुरा चाहिँ पर्दैन कि, त्यो पर्दैन। हामी पटक पटक त्यो भनिरहेछौँ, सोधिरहेछौँ। प्राध्यापकले कर्मचारीले स्तर अनुसारको सुविधा नपाइकन क्वालिटी आउँछ कि आउँदैन, हामीले यो सोधिरहेछौँ कि।
हो।
मैले पब्लिक क्याम्पस सङ्घको स्थापना दिवसको फर्मल कार्यक्रममा चिफ गेस्ट युजिसी अध्यक्ष हुँदा म गेस्ट भएर बोलिरहँदाखेरि यो चिज सोधेको छु, मैले पटक पटक सोधेको छु, जवाफै आएको छैन, जवाफै आएको छैन।
के जवाफ आयो?
आर्थिक स्वायत्तता भन्ने एउटा चिज छ क्या त्यहाँ, त्यो स्वायत्तताको नाममा तपाईँले भन्नुभएको ठुलो विकृति तलब भत्ताको सम्बन्धमा चाहिँ अत्यन्तै ठुलो विकृति छ। अब यसको पछाडिका कारणहरू, यसको पछाडिको कारण के हो भने अघि मैले सुरुमा भने नि, पब्लिक क्याम्पसहरू अरू संस्थाहरू जस्तो होइन, विगतमा राजनीतिक आधारमा खुले। अब एउटा राजनीतिक विचार बोक्ने मान्छेहरूले खोलेको संस्था लामो समयसम्म त्यही विचारको लिडरसिपमा गयो कि यो हामीभित्रको क्यान्सर छ। पब्लिक क्याम्पसहरू भित्र एउटा क्यान्सर छ कि आफैभित्र ठुलो रोग छ। त्यो एक खाले राजनीतिक मान्छेहरू सहभागी हुने अनि तिनले ल्याउने जनशक्ति पनि सकेसम्म छानेर त्यही खाले ल्याउने अनि त्यही खाले जनशक्ति ल्याउने र त्यसलाई दबाएर राख्ने, आफ्नैलाई, आफ्नै विचारका मान्छेलाई।
ए ए ए
तपाईँ काठमाडौँमा घुमेर हेर्नु भने यस्ता कैयन भेट्नुहुन्छ। नेपाल सरकारले तोकेको स्केल काठमाडौँको कुनै पनि सामुदायिक क्याम्पसमा छैन, तर भ्याली बाहिर छ। भ्याली बाहिर अलि उदार छ, अलि फरक छ, तर काठमाडौँभित्र छैन कि कुनैमा पनि छैन।
अह
म दाबीका साथ तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको साइडबाट भनिरहेको छु, काठमाडौँमा कुनैमा पनि छैन। त दिन सकेको छैन, इन्कम कम छ, राज्यले गर्ने लगानी त्यहाँ कम छ। सामुदायिक क्याम्पसहरूमा लगानी गर्न चाहेका संस्थाहरूले पनि गर्न नसक्ने सिचुएसन छ। स्थानीय तहहरूले दिन खोजिराखेका छन्, महालेखाले बेरुजु ठहराइदिन्छ, अनि अरू नाफामूलक संस्थाको जस्तो गरेर कर कार्यालयले करमा दबाब दिन्छ। यी कारणहरूले पनि सोचेको पारिश्रमिक दिन नसकेको एउटा पाटो छ।
अह
अर्को पाटो चाहिँ अघि मैले भनेको राजनीतिक चिज पनि छ।
अह
त्यसले के गर्दो रहेछ भने एउटै व्यक्ति आजीवन क्याम्पस प्रमुख हुने, एउटै व्यक्ति आजीवन चाहिँ त्यो सञ्चालक समितिको अध्यक्ष हुने, व्यक्तिका त सीमा छन् नि। मैले अध्यक्ष भएर काम गरिरहँदाखेरि 4 वर्ष गर्दा अथवा 2 कार्यकाल गर्दा 8 वर्ष गरेँ भने मेरा सोचहरू सकिन्छन् कि
अह अझ परिष्कृत हुने होइन।
होइन र? कुनै पनि संस्थाको लिडरसिप निरन्तर आजीवन भयो भने त्यसले नयाँ चिज के ल्याउन सक्छ? उसका सीमा छैनन् र, उसको व्यक्तिगत सीमा हुन्छन् नि। उसको सोच्न सक्ने क्षमताको आवधिक निर्वाचनको महत्त्व पनि यही हो नि त, होइन?
अह अह
5 वर्ष सोच्ला, 10 वर्ष सोच्ला, त्यति समयमा उसले गर्न सक्ने अप्टिमम काम गर्न सक्ला, तर आजीवन त गर्न सक्दैन नि त।
ओके।
आजीवन गर्न सक्दैन। तर हामी कहाँ आजीवन लिडरसिप धेरै क्याम्पसमा छ, समस्या त्यो पनि हो।
अह
त्यसले पनि राम्रो ढङ्गले इन्कम गर्न सक्दैन। अर्को बाधक भन्नुहुन्छ भने विश्वविद्यालय हो, त्रिभुवन विश्वविद्यालय मार्केटेबल प्रोग्रामहरू सकेसम्म दिँदैन। तपाईँलाई भनौँ, त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमा क्युए सर्टिफिकेसन चाहिँदैन।
अह
जुन कार्यक्रम चलाउन मन लागे पनि त्यो क्याम्पसले तुरुन्तै पाउँछ।
अह
हामीले निरन्तर दबाब दिइरहेछौँ, हामीलाई पनि देऊ, सामुदायिक क्याम्पसहरूलाई पनि यस्ता कार्यक्रमहरू भन्दा 10-12 वर्ष अगाडि एकचोटि अलिअलि बाँड्यो, त्यसपछि थुनेर राखेको राखेछ, त्यसपछि दिँदै दिएको छैन।
अह
अहिले के भन्यो भने मापदण्ड बनाएर दिने भन्यो। अब तपाईँ नेपालको उच्च शिक्षाको लिडरसिप गरिराखेको दुईटा संस्थालाई जोडेर हेर्नुहोस्, एउटा त्रिभुवन विश्वविद्यालय भयो।
अह अह
सबै विश्वविद्यालयलाई नियमन गर्नका लागि विश्वविद्यालय अनुदान आयोग छ।
हो।
विश्वविद्यालय अनुदान आयोगले क्युए प्रोसेसका सारा चिज पुरा गरेर अनि क्युए सर्टिफाइड गरेको क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयले अर्को आधार निर्माण गरेर नयाँ प्रोग्राम दिने हो र?
अह होइन।
त्यो यसै प्रमाणित छैन कि चाहिँ भन्न सक्नु पर्यो त्रिभुवन विश्वविद्यालयको पदाधिकारीले, भिसीले हामीलाई विश्वविद्यालय अनुदान आयोगले निर्माण गरेको आधारमा विश्वास छैन भन्न सक्नु पर्यो नि त, होइन?
हो।
त्यो भन्ने आँट पनि छैन। अब यता क्युए सर्टिफाइड 62वटा सामुदायिक क्याम्पस छन्, 5-7वटालाई केही कार्यक्रम दिएको छ, बाँकी कसैलाई पनि दिएको छैन। मार्केटेबल प्रोग्राम नपाइकन त आम्दानी राम्रो गर्न सक्दैन नि। यस कारणले पनि प्राध्यापक कर्मचारीलाई तोकिएको, राज्यले तोकेको सुविधा दिन नसकेको स्थिति छ। सबै नेगेटिभ मात्रै, क्याम्पस चलाउने मान्छेहरू सबै नेगेटिभ मात्रै भएका कारणले होइन, केही कारण त्यो पनि हो, केही कारण विश्वविद्यालय पनि हो, केही कारण नेपाल सरकारको नीति निर्माण गर्ने तहहरू जुन छन्, मैले अघि पनि भने नि, कैयन क्याम्पसहरूलाई स्थानीय तहले दिएको पैसा चाहिँ गरेको सहयोग चाहिँ अहिले बेरोजुको रूपमा आइरहेछ कि।
त्यो पनि हो।
अब फेरि अर्को बजेट बनाउँदा त ती त डराउने भयो नि, तिनले रोक्ने भयो नि। अब नबुझाउन नसकिराखेको सबैलाई भेटेका छौँ, कुराकानी गरेका छौँ, सबै प्रदेशका मुख्यमन्त्रीहरूसँग कुराकानी गरिसकेका छौँ, बुझाउने कोसिस गरेका छौँ। खासमा पब्लिक क्याम्पस प्रदेश सरकारको सम्पत्ति हो।
अब
खासमा चाहिँ खरबौँको सम्पत्ति छ के, पब्लिक क्याम्पसमा खरबौँको सम्पत्ति छ, तर कसैले नियमन नगरेको, नबाँधेको स्थितिमा छ के, बेवारिसे स्थितिमा छ।
हो।
त्यो चिज प्रदेश सरकारहरूले यो हाम्रो सम्पत्ति हो भनेर बुझिदिने हो भने व्यवस्थित भइहाल्छ।
प्रदेशले कि सङ्घले? अब अघि हामीले कुराकानी गर्दा स्थानीय हो
उच्च शिक्षा त अब संविधान आइसकेपछि, हामी सङ्घीयतामा गइसकेपछि उच्च शिक्षा त प्रदेशको जिम्मेवारीमा गयो नि।
हो
अब सबै सङ्घको मात्रै होइन, प्रदेश र सङ्घ भनिएको छ, अझ त्यसमा पनि प्रदेशकै जिम्मेवारी बढी छ।
बढी जिम्मेवारी।
माध्यमिक शिक्षासम्म स्थानीय तहले हेर्ने भयो, महालेखाले उठाएको क्वेसन पनि त्यही हो, तिम्रो कार्यक्षेत्र त माध्यमिक शिक्षासम्म हो नि त भनेर स्थानीय तहलाई क्वेसन उठाइराखेको छ। अब यो सम्पत्ति प्रदेश सरकारको हो भन्ने कुरा प्रदेश सरकारहरूले आत्मसात गर्न सकेका छैन।
यी 6000 प्लस प्राध्यापकहरूको चिन्तामा हामी बहस गरिरहेछौँ।
हो, म त्यसको अध्यक्ष
तपाईँ प्राध्यापक सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँ आफै भनिराख्नु भएको छ बडो पीडामा प्राध्यापकहरू प्राध्यापन गराइराख्नु परेको छ, राज्यलाई पटक पटक भनेका छौँ, सुनवाई भइराखेको छैन। अब चाहिँ कति समय बस्नुपर्ने हो यही स्थितिमा प्राध्यापकहरू, र तपाईँहरूले खास प्राध्यापकहरूलाई राज्यले कस्तो व्यवस्था गरिदियोस् भन्ने चाहनुभएको हो?
होइन। मेरो यो विषयमा प्रति प्रश्न पनि छ क्या मिडियाका साथीहरूलाई, हामीसँग जनउत्तरदायित्व बोध गराउने खालको राज्य सञ्चालक कहिले आउँछ होला भन्ने लाग्छ के।
तपाईँ हामीले अहिले जे देखिरहेछौँ यथार्थ त यही हो।
कति गाह्रो छ क्या, यही हो, कति गाह्रो छ नि।
फेरि हो,
सामुदायिक क्याम्पस चलाएर राज्यको काम गरेको होइन र,
राज्यले निर्वाह गर्नुपर्ने उत्तरदायित्व पब्लिक क्याम्पसले गरिराखेका छन्,
हो समुदायले गरिरहेछ।
समुदायले गरिराखेका छ।
हामी सोसल क्याडर्सका रूपमा त्यहाँ काम गरिराखेका छौँ।
हो,
मैले यहाँलाई के बुझाउन खोजेको हो भने नेपाल सरकारले तोकेको पारिश्रमिकको 30% मात्रै पारिश्रमिक लिएर पढाउने मान्छे पनि छन् के यो देशमा। नेपालगञ्जमा एउटा कार्यक्रम गरिरहँदाखेरि हुम्लाको होइन अछामको एकजना साथीले आएर भन्नुभयो, अछाममा चाहिँ मान्छेले रक्सी खाएनन् भने क्याम्पस चल्दैन अरे कि। अनि किन हो भनेर हामीले सोध्यौँ।
आजका दिनमा
बडा अनौठो कुरा गर्नुभयो उहाँले। किन हो भन्दा रक्सी खाएर मातेर झगडा गरेर हल्ला खल्ला गर्दै हिँड्ने मान्छेलाई चाहिँ त्यहाँ प्रहरीले पक्रेर लाने र 1000 रुपियाँ जरिमाना गर्ने, अनि त्यो 1000 रुपियाँ चाहिँ क्याम्पस सञ्चालन कोषमा जाने अरे। कति अब तपाईँले महसुस गर्नुहोस् कति दर्दनाक स्थितिबाट क्याम्पसहरू चलिरहेछन्। तर त्यो त राज्यको चिज हो नि त, काम त राज्यको गरिरहेछ त। उच्च शिक्षा गाउँ गाउँसम्म लगेर आङ्गिक क्याम्पस त जम्मा 22वटा जिल्लामा हो नि होइन, विश्वविद्यालयको आङ्गिक क्याम्पस जम्मा 22वटा जिल्लामा हो, अहिले 23 होला।
हो हो हो,
नभए बाँकी सबै जिल्लामा उच्च शिक्षा प्रदान गरेको त पब्लिक क्याम्पसले नै हो नि, सबै जिल्लामा गरेका छ।
पब्लिक क्याम्पसले हो नि। हो,
सरकारले गर्नुपर्ने सहयोग उचित ढङ्गले गर्न सकेका छैन। उचित ढङ्गले सहयोग गर्न नसक्दा समुदायले मात्रै लगानी गरिराख्दाखेरि धन पो थामिरहेछ त। त्यसो गर्दा आम्दानी कम भएको छ। त्यो आम्दानी कम भएकाले गर्दा पारिश्रमिक उचित दिन सकिराखेको छैन। उचित पारिश्रमिक दिने कुरामा राज्य र समुदायले सहकार्य गर्न सक्ने हो भने यसलाई अझै सुधारेर अझै मजबुत बनाएर लान सक्ने अवस्था त छ नि त।
यी मात्रै समस्या हुन् कि अब प्राध्यापकहरूका अरू पनि समस्या छन्? जस्तो यहाँलाई भनौँ, भर्खरै राममणि क्याम्पस मणिग्राम तिलोत्तमा बुटवलले नयाँ कार्यविधि बनाएर शिक्षक कर्मचारी निकाल्न खोजेको घटना सार्वजनिक भयो।
हो भयो।
यसमा तपाईँहरूको कदम के हुन्छ अब?
त्यो कुरा थाहा पाउने बित्तिकै हामीले असाध्यै धेरै मेहनत गऱ्यौँ। नेपाल पब्लिक क्याम्पस सङ्घको अध्यक्षले र मैले, दुवै सङ्गठनको अध्यक्षहरूले असाध्यै धेरै मेहनत गऱ्यौँ। त्यहाँको क्याम्पस प्रमुखलाई, त्यहाँको सञ्चालक समितिको अध्यक्षलाई, तपाईँहरू यत्रो ठुलो योगदान गरेका मान्छेहरू, यो यति ठुलो संस्था, तपाईँहरू अहिले कसरी गलत बाटोमा जानुभयो? तपाईँहरू गलत गर्दै हुनुहुन्छ। गलतबाट सिकेर ब्याक हुन पनि जित्नु नै हो, यो हार जितको विषय पनि होइन। तपाईँहरू ब्याक हुनुहोस्, यसलाई अप्रिय घटनातिर नलैजाउँ भनेर हामीले असाध्यै ठुलो प्रयत्न गऱ्यौँ। मैले लुम्बिनीको प्रदेश कमिटीको संयोजकलाई त्यो क्याम्पसमै तपाईँ जानुहोस् र सरसल्लाह गर्नुहोस् भने, लुम्बिनी प्रदेशको इन्चार्ज प्राध्यापक सङ्घको त्यही क्याम्पसमा अहिले पनि कार्यरत हुनुहुन्छ। पूर्व क्याम्पस प्रमुख लगायतका साथीहरूलाई निकाल्ने प्रयत्न भयो, तर कसरी भन्दा पब्लिक क्याम्पसहरूले आफ्नो विधान त्रिभुवन विश्वविद्यालयबाट स्वीकृत गराउनुपर्छ, चेन्ज गर्नु पर्यो भने पनि फेरि स्वीकृति लिनुपर्छ कि उहाँहरूले गर्नु भएन। विधानलाई बदल्ने कुरा फेरि उसलाई मात्रै हुन्छ, साधारण सभालाई मात्रै, उहाँहरूले समितिको मिटिङबाट गरिदिनु भयो। निर्णय देखाउनुहोस् न त भन्दा त्यो देखाइदिनु भएन। त्यसो भएपछि हामीले त्रिभुवन विश्वविद्यालयलाई भन्यौँ यो गलत हुँदैछ भनेर। त्रिभुवन विश्वविद्यालयले तपाईँहरूले गलत गर्दै हुनुहुन्छ, ब्याक हुनुहोस् भनेर चिठी लेख्यो। त्यसपछि विश्वविद्यालय अनुदान आयोगलाई भन्यौँ, विश्वविद्यालय अनुदान आयोगले पनि तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ भनेर चिठी लेख्यो, यो निर्णय कार्यान्वयन नगर्नुहोस् भनेर। तैपनि उहाँहरूले मान्नु भएन, उहाँहरू निरन्तर अगाडि बढ्नुभयो। निरन्तर अगाडि बढेपछि हाम्रै सल्लाह सुझाव छलफलपछि साथीहरू उच्च अदालत जानुभयो। उच्च अदालतले स्टे अर्डर जारी गर्यो। त्यसपछि फेरि क्याम्पस प्रशासन चाहिँ सर्वोच्चमा आयो। सर्वोच्चले पनि त्यही उच्च अदालतकै निर्णयलाई अहिले निरन्तरता दिनु भन्ने निर्णय दियो, होइन? अब यति गर्दा पनि हिजो अस्ति 6 गतेको पेशी थियो, 9 गतेलाई भोलिलाई पेशी सरेको छ। फेरि त्रिभुवन विश्वविद्यालयको राय माग्यो उच्च अदालतले। त्रिभुवन विश्वविद्यालयले यो गलत हो भन्ने राय पठाइसक्यो लिखित। अब पर्सि 9 गते यसको सायद निर्णय होला। कुनै पनि सामुदायिक क्याम्पस अघि मैले भनेको चिजसँग हामी अलिअलि दिमागी मानसिक रूपमा पनि नि त्यति सबल भइसकेका छैनौँ जस्तो लाग्यो कि। सामुदायिक क्याम्पस बनाउने भनेको त चौतारो बनाउने हो नि, होइन?
हो, समुदायको हितको लागि बनाइने
समुदायको हो नि, समुदायको हितका लागि साझा संस्था बनाउने हो।
हो
चौतारो बनाउने र लमतन्न एक्लै सुत्न पाइन्छ र?
पाइँदैन हो, आफैले मात्रै ओगटेर बस्न पाइन्न
बनाएको चाहिँ चौतारो होइन? अनि भए जति सबै ठाउँमा हातखुट्टा पसारेर एक्लै सुत्ने, बाँकी बाहिरै उभिराख भन्न त मिल्दैन नि त।
हो।
तर त्यो व्यवहार त्यहाँबाट प्रदर्शन भयो। त्यसकारण त्यो व्यवहारप्रति हाम्रो गम्भीर आपत्ति छ।
अब हामी कार्यक्रमको झन्डै अन्तिम चरणमा पनि छौँ। प्राध्यापकहरूलाई अनुसन्धानमुखी बनाउन यहाँहरूको भूमिका कस्तो रहन्छ? पब्लिक क्याम्पस सङ्घ र यहाँहरूको बिचको नेपाल पब्लिक क्याम्पस सङ्घ र यहाँहरूको बिच कस्तो कोअर्डिनेसन चलिराखेको छ, त्यसले नेपाल पब्लिक क्याम्पसहरू र यहाँ प्राध्यापन गराउने प्राध्यापकहरूलाई कहाँ लाँदैछ, कुन स्थानमा पुर्याउँछ र नेपालमा कस्तो खालको तपाईँहरूले उच्च शिक्षाको मोडल बनाउने दृष्टिकोण राख्नुभएको? एकदम छोटोमा तीनवटा प्रश्न।
हामी निरन्तर अनुसन्धानमा छौँ र सायद नेपालमा हामी मात्रै यस्तो संस्था होला जसले आफ्नै कमी कमजोरीको अनुसन्धान गर्छ।
ओके, अनुसन्धानमा हुनुहुन्छ, चुप लागेर बस्नु भएको छैन।
हाम्रा हो भएको छैन, हाम्रा स्टेक होल्डर्सहरूको हाम्रो प्रतिको सन्तुष्टिको लेभल के हो भनेर हामी निरन्तर अनुसन्धान गर्छौँ।
ओके, नेपाल पब्लिक क्याम्पस सङ्घ र तपाईँहरूको पब्लिक हो
हामी साझा विषयमा छौँ। नेपाल पब्लिक क्याम्पस सङ्घ र हामी दुइटै साझा इस्युमा हिँडिराखेका छौँ। हाम्रा मुद्दा फरक छैनन्, हाम्रा संस्था एउटै हुन्, एउटै क्याम्पस हुन् हाम्रा, होइन?
हो।
हामी सँगसँगै छौँ। त्यसो हुनाले हाम्रा बिचमा कुनै मतभेद छैन। हाम्रो एउटै इस्यु लिएर एउटै डेस्टिनेसनमा हामी हिँडिराखेका छौँ।
6000 प्लस प्राध्यापकहरूका तमाम समस्या तपाईँको कार्यकालभित्र म सम्बोधन गर्छु, पुरा गर्छु भनेर प्रतिबद्धता जनाउन सक्नुहुन्छ आजको दिनमा?
दुईटा चिज हामी यो वर्षभित्र गर्न लागिराखेका छौँ।
के के?
एउटा जसरी पनि स्तर निर्धारण र अर्को चाहिँ एकदमै अप्ठ्यारोमा परेको स्वास्थ्य उपचार।
हस्
हामीले स्वास्थ्य उपचार कोष बनाउँदैछौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो र पब्लिक क्याम्पस प्राध्यापन सङ्घको पछिल्लो अवस्थाको बारेमा, प्राध्यापकहरूको अवस्थाको बारेमा हाम्रा आम दर्शकलाई सजिलो गरी बुझिने भाषामा आफ्नो विज्ञता प्रकट गरिदिनु भयो। समय र संवादका निम्ति धन्यवाद दिन्छु यहाँलाई।
धन्यवाद, हामीलाई पनि यहाँहरूको मिडियाबाट आफ्नो कुरा राख्ने अवसर दिनुभयो। एबी न्युज टेलिभिजन लगायत तपाईँ प्राविधिक अन्य साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ पब्लिक क्याम्पस प्राध्यापक सङ्घ नेपालका अध्यक्ष नरेन्द्र कोइरालासँग। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।